रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ दिल्लीमा भोलि हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा विवाद र इपिजी प्रतिवेदन नेपालको पहिलो प्राथमिकतामा। दिल्लीमा रहेका परराष्ट्र मन्त्री गेवालीले भारतका प्रधानमन्त्री मोदी र रक्षा मन्त्री सिंहसँग भेटवार्ता गर्ने तय। ओली समूह आक्रामक रूपमा प्रस्तुत भएको निष्कर्षसहित दोस्रो चरणको आन्दोलनको स्वरूप परिवर्तन गर्ने नेकपाको दाहाल नेपाल समूहको तयारी। ओली समूहका जनप्रतिनिधिद्वारा काभ्रेमा नगरसभा बहिष्कार। सरकारवाला पक्षबाट जनचेतनाका थुप्रै कार्यक्रम भए पनि मुलुकमा हत्या हिंसाका घटना बढ्दै जानु प्रहरीका लागि चुनौतीपूर्ण बन्दै तामझामका साथ ल्याइएको समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि प्रभावकारी बन्न सकेन। राष्ट्रपति ट्रम्प अमेरिकी इतिहासमा दुई पटकसम्म महाअभियोग सामना गर्ने पहिलो राष्ट्रपति। भारतमा पर्सि शनिबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु हुँदै। र क्याप्टेन रुट र ब्रेस्टोले शतकीय साझेदारी गरेपछि श्रीलंका विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इङ्ल्यान्ड सम्हालियो। पहिलो इनिङ्समा श्रीलंका 135 रनमा अल आउट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको नयाँ दिल्ली पुग्नु भएको छ। दिल्ली पुगेको मन्त्री गेवाली नेतृत्वको टोलीमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मी अर्याल पनि सहभागी हुनुहुन्छ। भोलि हुने आयोगको बैठकमा सीमा सम्बन्धी मुद्दालाई नेपालले प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यद्यपि सीमा मुद्दालाई सामान्य छलफलमै सीमित गर्ने संकेत गर्दै भारतले पहिले प्राविधिक रिपोर्ट पूरा गर्नुपर्ने जनाउँदै आएको छ। भारतले गत वर्ष कालापानी लगायत क्षेत्र समेटेर एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देशबीच सम्बन्ध तनावपूर्ण छ। 16 गते नेपालले पनि लिम्पिया धुरासम्मको भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेको थियो।
परराष्ट्र मन्त्री गेवाली काठमाडौँबाट दिल्ली ओर्लन केही घण्टा अघि मात्रै भारतले उहाँको भ्रमणबारे औपचारिक जानकारी गराएको छ। अन्य मुलुकबाट हुने उच्च स्तरीय भ्रमणबारे केही दिन अघि नै औपचारिक जानकारी गराउने गरेको भारत सरकारले मन्त्री गेवाली काठमाडौँबाट उड्न अघि मात्रै सार्वजनिक गरेको हो। भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मन्त्री गेवालीको भ्रमण कार्यतालिका पनि सार्वजनिक गरेको छ। पहिलो दिन गेवालीले आज दिल्लीमा रहेका प्रवासी नेपाली संगठनका प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुभएको छ। विदेश मन्त्रालयका अनुसार भोलि बिहान 11 बजे गेवालीले आफ्ना समकक्षी एस जयशंकरसँग हैदराबाद हाउसमा भेट गर्नुहुनेछ। त्यसपछि सोही भवनमा 11:30 बजे नेपाल भारत संयुक्त आयोगको छैटौं बैठक सुरु हुनेछ। आयोग नेपाल भारत द्विपक्षीय संयन्त्र मध्ये सबैभन्दा माथिल्लो हो। बैठकमा दुई दर्जन बढी द्विपक्षीय संयन्त्रमा हालसम्म भएका छलफल र सहमतिको समीक्षा हुनेछ। स्रोतका अनुसार बैठकमा नेपालले सीमा, इपिजी, व्यापार, ऊर्जा, कनेक्टिभिटी लगायतका विषयलाई प्राथमिकता दिने बताइएको छ। विदेश मन्त्रालयले गेवालीको उच्च राजनैतिक भेटघाटबारे भने खुलाएको छैन। तर दिल्ली स्थित नेपाली दूतावास स्रोतले गेवालीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायत उच्च राजनैतिक नेतृत्वसँग भेट्ने तय छ। विशेष गरी नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र दुई देशबीचको सम्बन्धमा केन्द्रित हुने अनुमान गरिएको छ। मन्त्री गेवाली शनिबार अपराह्न स्वदेश फर्कनुहुनेछ।
नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले आन्दोलनको स्वरूप परिवर्तनको तयारी थालेको छ। प्रतिनिधि सभा विघटनपछि पनि सांगठनिक रूपमा नेकपाको केपी ओली समूह आक्रामक रूपमा देखिएपछि दाहाल नेपाल समूहले आन्दोलनको स्वरूप बदल्ने तयारी थालेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेका दाहाल नेपाल समूहले दोस्रो चरण अन्तर्गत माघ 23 गतेसम्म विभिन्न कार्यक्रम गरिरहेको छ। यद्यपि ती कार्यक्रम प्रभावकारी नभएको निष्कर्षसहित सो समूहले आन्दोलनको स्वरूप परिवर्तनको तयारी थालेको हो। आज सुरु स्थायी कमिटी बैठकमा आन्दोलनको स्वरूप लगायत विषयमा छलफल सुरु भएको कमिटी सदस्य देव गुरुङले जानकारी दिनुभयो। काठमाडौँको कोटेश्वरमा 3 घण्टा लामो चलेको बैठकमा अहिलेसम्मको आन्दोलनबारे इन्चार्जहरूले रिपोर्टिङ गरेको उहाँको भनाइ छ। बैठक भोलि फेरि बस्नेछ। प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, गाउँ गाउँमा कालो झण्डा गाड्ने, सरकारवाला पक्षसँग अन्तर्क्रिया प्रदर्शन गर्ने लगायत कार्यक्रमले उपस्थिति कमजोर देखिएको बुझाएपछि यो समूहले देखिने खालका कार्यक्रम ल्याउने तयारी गरेको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो।
नेकपा फुटको असर स्थानीय तहमा पनि देखिन थालेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली समूहका जनप्रतिनिधिले काभ्रेको मण्डन देउपुर नगरपालिकाको 8औं सभा बहिष्कार गरेको छ। सो नगरपालिकामा नेकपाको अर्को समूह दाहाल नेपाल पक्षका जिल्ला सचिव टोक बहादुर वाइवा नगर प्रमुख हुनुहुन्छ। उपप्रमुख निर्मला शाही स्वास्थ्यको कारण देखाउँदै सहभागी हुनु भएन। नगरसभा सञ्चालनको विधि र प्रक्रिया मिचेको, बजेट विनियोजन एकलौटी गरेको र तयारी बिना नै सभा सञ्चालन गरेकाले बहिष्कार गरेको 9 नम्बर वडाका अध्यक्ष जितबहादुर तामाङले बताउनुभयो। तामाङ र 8 नम्बर वडाका अध्यक्ष झलक प्रसाद पौडेल सहित 24 जना नगरसभा सदस्यले सभा बहिष्कार गरेका हुन्। 64 सदस्य नगरसभामा कंग्रेसका 17 र दाहाल नेपाल समूहका 23 जना छन्। ओली समूहले नगरसभामा गणपूरक संख्या नपुगेको र बैठकमा सहभागी नभएकालाई पनि हस्ताक्षर गराएको दावी गरेको छ। यद्यपि दाहाल नेपाल समर्थित वडा अध्यक्ष समेत रहेका नगर प्रवक्ता दिल्ली प्रसाद आचार्यले नगरसभा बैठक बसेको जानकारी दिनुभयो। नेकपाले काभ्रेका 13 मध्ये 9 स्थानीय तहमा जितेका छन्।
प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल विद्यार्थी संघले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेको छ। आज दिउँसो नेविसंघका कार्यकर्ताले विभिन्न नारा लेखिएको कालो मास्क र पोसाक लगाएर विरोध गरेका हुन्। उनीहरूले खोक्रो राष्ट्रवाद बन्द गर, केपी ओली मुर्दाबाद, विद्यार्थीको एउटै स्वर, सरकारभित्र चोरै चोर जस्ता नारासहित प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रदर्शन गरेका थिए।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै कोरोना संक्रमणबाट 1943 जनाको मृत्यु भएको छ। यो कुल संक्रमितको 0.73% रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। देशभर सक्रिय संक्रमितको संख्या 4426 रहेकोमा 185 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रदेश 2मा संस्थागत आइसोलेसनमा बस्नेसँगै भेन्टिलेटर आइसियुमा उपचार गराउनेको संख्या 0 रहे पनि अन्य प्रदेशमा पनि गम्भीर प्रकृतिका संक्रमितको संख्या उस्तै छ। काठमाडौँमा अझै पनि 500 बढी सक्रिय संक्रमित छन्। कुल संक्रमितको 97.61% संक्रमण मुक्त हुँदा 1.66% आइसोलेसनमा छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,66,546 पुगेको छ। 24 घण्टामा 405 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,60,177 पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कले मुलुकमा हत्या हिंसाका घटनामा वृद्धि भएको देखाउँछ। नागरिक समाज, मानवाधिकारका क्षेत्रमा काम गर्ने लगायतबाट जनचेतनाका थुप्रै कार्यक्रम भए पनि मुलुकमा हत्याका घटना बढ्दै जानु प्रहरीका लागि चुनौतीको विषय हो। पछिल्लो समय पेशेवर अपराधीबाट हुने अपराध भन्दा सामाजिक विकृतिको कारणले सिर्जित अपराध बढेको प्रहरी अधिकारीहरू बताउँछन्। शान्ति सुरक्षा स्थापनाका लागि प्रहरी एक्लैले मात्र केही गर्न नसक्ने भन्दै अपराधको प्रकृति र प्रवृत्ति हेरेर समुदायमा आधारित कार्यक्रम मार्फत जनचेतना फैलाउने उद्देश्यले समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि बडो तामझामका साथ ल्याइयो, तर त्यो प्रभावकारी देखिएन।
गत साउन 25मा चितवन घर भई काठमाडौँ बस्दै आएकी कल्पना मुठभरी पौडेलले छोरीको सहयोगमा दाङका कृष्णबहादुर बोहरालाई नशालु पदार्थ सेवन गराई गुङ्गबुमा विभत्स हत्या गरिन्। भदौ 26 गते भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा स्थित एक घरमा 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको शव फेला पर्यो। प्रहरी अनुसन्धानले सुदीपले श्रीमती छोराको हत्या गरी आत्महत्या गरेको निष्कर्ष निकाल्यो। गत वर्षको माघ 27 गते ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी 49 वर्षीय मुना र घरेलु कामदार 22 वर्षीय विजय चौधरी मृत अवस्थामा भेटिए। विजयले मुनाको हत्या गरी आत्महत्या गरेको निष्कर्ष प्रहरीको थियो। 2075 भदौ 4 गते पूर्व राजदूत 80 वर्षीय केशव झा काठमाडौँको बबरमहल स्थित निवासमै मृत भेटिए। सो घटनामा पनि घरेलु कामदार सानु कान्छा तामाङको संलग्नता रहेको निष्कर्ष प्रहरीले निकाल्यो। आफन्त र चिने जानेकाबाटै भएका यी विभत्स हत्या घटनालाई आधार मान्ने हो भने मुलुकभित्र भएका 90% घटनामा बाहिरी पक्षको संलग्नता नदेखिने अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। एकाध बाहेक कर्तव्य ज्यान सम्बन्धी धेरैजसो घटनामा परिवारकै सदस्यको संलग्नता देखिन्छ। आर्थिक विवाद, पारिवारिक बेमेल र सनक तथा आवेग त्यसको मुख्य कारण देख्छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व निर्देशक डीआईजी हेमन्त मल्ल।
पहिला पहिला हत्या हुन्थ्यो, सम्पत्ति लगायतका इस्युजहरूमा हुन्थ्यो या समाजसँग जोडेका केही कुराहरूको इस्युजहरूमा छोरीको हत्या गरिदिने या दाइ भाइको हत्या हुने हुन्थ्यो। तर अहिले आएर एकदमै फरक भइदिएको छ कि कति घटना हामीले के देख्यौँ भनेपछि सानो सानो कुरा जुन कि ठुलो होइन तर त्यसको रियाक्सन के देखिन्छ भनेपछि ससुरालीको 9 जना मारेको घटना पनि छन्। म त्यो बेला सीआईबी हुँदाखेरि हामीले इन्भेस्टिगेट गरेको थियौँ। अब आफ्नै परिवारको 5-6 जना मान्छे मारिदिएको छ कि एकजना आर्मीको उसले। त्यस्तो उसमा के देखिन्छ, ठुलो घटना देखिन। फेरि हामीले समयमा चेत पुऱ्याएको भए, समयमा तपाईँको लार्जर फ्यामिलीलाई हामीले इन्भल्भ गरेको भए त्यो कुरा त्यति ठुलो उसमा जान्थेन। हामीहरू अहिले असहनशील देखिरहेको छ, नेपालीहरू एकदमै असहनशील।
गत वर्षको जेठ 7 गते पाँचथरको मिक्लाजुङ स्थित आरू बोटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या भयो। 2050 सालमा पाँचथरकै टिम्बुरेमा एकै परिवारका 5 जनाको हत्या भएको घटना टिम्बुरे हत्याकाण्डको रूपमा चर्चित छ। यी दुई घटना आपसी लेनदेनका कारण परिवारबाटै भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। हत्यामा संलग्न आफन्त वा चिने जानेका व्यक्तिले आत्महत्या गरेपछि प्रहरीलाई अपराधको अन्तिम तहसम्म पुग्न हम्मे हम्मे नै पर्छ, जसको पछिल्लो उदाहरण हो पुस 24 गते काठमाडौँको टोखा स्थित ग्रीन भिल्लाको एक घरमा मृत फेला परेका दम्पतिको केस। 33 वर्षीय श्रीमान उमेश केसीको हत्या भएको र श्रीमती सदीक्षा गिरी झुन्डिएको अवस्थामा भेटिए। सदीक्षाले उमेशको हत्या गरेपछि आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरे पनि प्रहरी अझै निष्कर्षमा पुग्न सकेको छैन। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापा।
प्रारम्भिकले हेर्दा श्रीमानलाई मारिसकेपछि आफूले ह्याङ्गिङ गरेको हो कि भन्ने तर्क एउटा छ भने पोस्टमार्टमको रिपोर्ट र अन्य सबुतहरूका कलेक्ट गर्दाखेरि अरू थर्ड पर्सनको इन्भल्भमेन्ट छ कि छैन त, हुन सक्छ कि सक्दैन, त्यसतर्फ पनि हामीले हेरिरहेका छौँ।
प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 6 वर्षमा परिवार, चिने जानेका व्यक्ति र तेस्रो पक्षबाट करिब 600को हत्या भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा 555 जनाको हत्या भएको छ। यस्तै 2075-76मा 659, 2074-75मा 628, 2073-74मा 616, 2072-73मा 600 र 2071-72मा 606 जनाको हत्या भएको छ। मान्छे किन मान्छेको हत्या गर्न प्रेरित हुन्छ त भन्ने प्रश्नमा मनोविद विजया बिजुक्से भन्छन्,
लामो समयसम्म डिप्रेसनमा बसिरहेको छ भने पनि त्यो व्यक्तिले चाहिँ आफ्नो परिवारको कोही पनि व्यक्तिलाई हत्या गर्ने अनि त्यस पछाडि चाहिँ आफूलाई मार्ने त्यो प्रक्रियामा जान्छ भन्ने पनि छ। कतिजनाको मनमा चाहिँ यस्तो कुरा आउँछ अरे कि मलाई दुःख दिने सबैजना मान्छेलाई पनि म मार्छु अनि म मर्छु भनेर त्यस किसिमको च्यालेन्ज लिएर मार्ने प्रवृत्तिहरू पनि देखिएको छ भनेर अध्ययनहरूले बताउँछ।
मुलुकी अपराध संहितामा कसैको ज्यान लिने अधिकार कोही कसैलाई छैन। कर्तव्य ज्यान मुद्दामा अदालतले दोषी ठहर गरे कसुर गर्ने व्यक्तिलाई सर्वोच्च सहित जन्मकैदसम्मको सजाय हुन्छ। परिवारका सदस्यबाट हुने असुरक्षालाई खेलाँचीको रूपमा लिने र सहयोग माग्न ढिलो गरी प्रहरी प्रशासनकोमा पुग्ने हाम्रो बानीले मुलुकमा हत्याका श्रृङ्खला बढाइरहेको अधिकारीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति बन्न 44 जनाले आफ्नो व्यक्तिगत विवरण सिफारिस समितिलाई बुझाएका छन्। उपकुलपति नियुक्त गर्न गठित सिफारिस समितिले व्यक्तिगत विवरण बुझाउन सार्वजनिक रूपमा सूचना जारी गरेको थियो। त्यसअनुसार पुस 27 गतेभित्र 44 आवेदन परेको शिक्षा मन्त्रालय स्रोतले जनाएको छ। विश्वविद्यालय सभाले शिक्षा मन्त्री एवं सहकुलपति कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा 3 सदस्य समिति गठन गरेको थियो। केयुमा उपकुलपति नियुक्त गर्न पहिलो पटक सार्वजनिक रूपमा गरिएको दरखास्त आह्वानमा 37 जना प्राध्यापकले व्यक्तिगत विवरण बुझाएको स्रोतले जनाएको छ। बाँकी व्यक्तिगत विवरण सह प्राध्यापक, उपप्राध्यापक र प्राज्ञिक क्षेत्र बाहिरका व्यक्ति छन्।
विद्यालयको लापरवाहीका कारण कक्षा 12 को परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ भएको राष्ट्रिय परीक्षा बोर्डले स्पष्ट पारेको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको भर्चुअल कार्यक्रममा आज बोर्डका अध्यक्ष चन्द्रमणि पौड्यालले उत्तर पुस्तिकाको व्यवस्थापनमा देखिएको लापरवाहीका कारण नतिजा प्रकाशनमा ढिलाइ हुन पुगेको बताउनुभयो। उत्तर पुस्तिकाको क्रम पनि नमिलेको र सिम्बल नम्बर समेत तलमाथि पारेर पठाएकाले रुजु गर्न समय लागेको अध्यक्ष पौड्यालको भनाइ छ। यद्यपि अबको केही दिनमा कक्षा 12 को नतिजा प्रकाशन हुने उहाँको दावी छ। कोरोना महामारीका कारण यसपटक कक्षा 12 को परीक्षा विद्यालयलाई सञ्चालन गर्ने जिम्मा दिइएको थियो।
कोशी राजमार्ग अन्तर्गत शंखवासभाको टुटे देउरालीबाट खाँदबारीसम्मको कालो पत्रे सडकको भार 8 टन हो। तर जिल्लामा निर्माणाधीन विभिन्न आयोजनाका सामग्री लिएर 24 टनसम्मका सवारी साधन गुड्न थालेपछि सडकको अवस्था दयनीय बन्दै गएको छ। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्यको रिपोर्ट।
सङ्खुवासभाको टुटे देउराली खाँदबारी 100 किलोमिटर सडक खण्डमा बढी टन बोकेको सवारी साधन गुड्न सक्ने डिभिजन सडक कार्यालयले जनाएको छ। तर हिजोआज यो सडक खण्डमा अरुण तेस्रो आयोजनाका सामग्री बोकेर आउने 24 टनसम्मको सवारी साधन दैनिक 10 वटा भन्दा बढी गुड्ने गरेको छ। सडकको क्षमताभन्दा बढी भार बोकेर सवारी चल्न थालेपछि यो सडक खण्ड काम नलाग्ने अवस्थामा पुगेको तुमलिङटार सडक डिभिजन कार्यालयका प्रमुख गौतम कुमार श्रेष्ठले बताउनुभयो।
अधिक भारवहन क्षमताका गाडीहरू चाहिँ यहाँ चल्ने, सिङ्गल लेनको कारणले गर्दाखेरि चाहिँ साइड दिँदाखेरि चाहिँ पासिङ जोनहरू नभएको, ठाउँ ठाउँ नभएको कारणले गर्दाखेरि हाम्रा सोल्जरबाट गाडी हिँड्ने र ड्रेनहरू भत्किने, यही कारणले गर्दाखेरि चाहिँ हामीले गरेका मर्मत कार्यहरू पनि दिगो नभएको। अरुण थर्डको चाहिँ अब धेरै एक्सेल त आउँछन्, तर एक्सेल अनुसारको चाहिँ लोड ल्याइदिएको भए त हुने थियो। तर कहिलेकाहीँ यति भार वहन क्षमताका गाडीहरू आउँछन् कि जसले गर्दा हाम्रो एक्सेल लोड चाहिँ 8 टन चान्चुङको छ, त्योभन्दा बढी पनि आउने भएको कारणले गर्दाखेरि चाहिँ यी हाम्रा सडकहरू टिकाउ नभएको अवस्था चाहिँ छ।
तुमलिङटार सडक डिभिजन कार्यालयले हरेक वर्ष यो सडक खण्ड मर्मतका लागि मात्रै झन्डै 2 करोड रुपैयाँ खर्च गर्छ। तर मर्मत गरेको 3 महिना नबित्दै सडकको हालत फेरि पुरानै अवस्थामा फर्किने गरेको छ। बढी भार बोकेर आउने ट्रकका कारण सडक जीर्ण हुनुका साथै सवारी दुर्घटना समेत बढिरहेको छ। प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्य।
ठुल्ठुला भेहिकलहरू यस जिल्लामा चाहिँ आवागमन हुने भएको हुनाले सडकहरू समयमा मर्मत सम्भार नहुने र भएका सडक पनि बिग्रिने अवस्था भएको देखिन्छ, जसले गर्दा विभिन्न पब्लिकहरूबाट पनि यस किसिमको गुनासो आइरहेको छ। त्यस सन्दर्भमा हामीले सम्बन्धित परियोजनालाई पनि त्यस्ता ठुला भेहिकलहरू यस जिल्लामा प्रवेश गर्दा त्यसको वेजिङ धरान अथवा इटहरीमा वेजिङ नापेर क्षमताभन्दा बढी सामानहरू ल्याउन नदिने र सडक डिभिजनलाई भनेर त्यस्ता सडकहरू कुन किसिमको खाल्डाखुल्डी अथवा चाहिँ बिग्रेको अवस्थामा तत्कालै मर्मत गर्ने भनेर हामीले निर्देशन दिएका छौँ।
तोकिएभन्दा बढी भार बोक्ने सवारीलाई रोक्नेतर्फ कसैको ध्यान गएको छैन। बरु निर्माण सामग्री ल्याउने बहानामा भित्रिएका ट्रक निर्बाध रूपमा चलिरहेका छन्। मर्मत गरी नसक्दै सडक बिग्रिन सक्ने भएकाले हरेक वर्ष सडक डिभिजनले गरेको मर्मत सम्भार बापतको 2 करोड बढी रकम बालुवामा पानी सरह हुने गरेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब केही समाचार संक्षेपमा। कंग्रेस सभापति शेरबहादुर देउवा सवार हेलिकप्टर गोर्खाको पालुङटार नगरपालिका 2 आँपपिपल स्थित रिपमा आकस्मिक अवतरण गरिएको छ। मौसम खराबीका कारण अवतरण भएको हेलिकप्टर 10 मिनटपछि पर्वत उडेको थियो।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले मुलुकले केपी शर्मा ओलीको भार बोक्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीलाई विश्राम लिन सुझाउँदै उहाँले थप कारवाही गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
आज माघ 1 अर्थात माघे संक्रान्ति स्नान, दान, खानपिन र रमाइलो गरेर मनाइएको छ। थारू समुदायले पनि आजको दिनलाई माघी पर्वका रूपमा मनाएका छन्।
गरौं योग डटेर कोभिड जान्छ हटेर भन्ने नाराका साथ राष्ट्रिय योग दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ।
ग्यास लिक भएर आगलागी हुँदा दाङको तुलसीपुर उपमहानगरपालिका 17 बनकटाका 44 वर्षीय बसन्त वली, उनकी श्रीमती गीता र छिमेकी बालक घाइते भएका छन्।
लिम्बू समुदायले आज नयाँ वर्ष यले तङवे 5081 मनाएका छन्। पूर्वी नेपाल थातथलो भएका लिम्बू समुदायले मकर संक्रान्ति र माघी पर्वसँगै सुरु हुने नयाँ वर्षलाई यले तङवे भनेर मनाउने गर्दछन्।
डोल्पाको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जबाट बन्दुक र जंगली जनावरको अखेटो पहार सहित प्रहरीले त्रिपुरा सुन्दरी नगरपालिका 6 का लक्ष्मी चन्द्र शाहीलाई पक्राउ गरेको छ।
लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बाँकेको खजुरामा रहेको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा किसान कल सेन्टर सञ्चालनमा ल्याएको छ।
जिल्ला अदालत खोटाङमा कार्यरत सुर्खेत वीरेन्द्रनगरका 36 वर्षीय खरिदार कमलदीप ढकाल आफ्नै कोठामा मृत भेटिएका छन्। मृत्युको कारण भने खुलेको छैन।
र माघे संक्रान्तिको अवसरमा नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारुका र गोर्खाको भीमसेन थापा गाउँपालिका 5मा गोरु जुधाइ कार्यक्रम भएको छ।
कान्तिपुर डायरीमा अब जनकपुर डायरीको पालो।
जनकपुर डायरीबाट श्याम सुन्दर शशीको नमस्कार। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने माघको पहिलो दिन आज देशका अन्य भाग जस्तै मिथिलाञ्चलमा पनि मकर संक्रान्ति पर्व धुमधामका साथ मनाइएको छ। माघ 1 गते मनाइने भएर माघे संक्रान्ति तथा यस पर्वमा तिलको लड्डुको अत्यधिक महत्व हुने भएकाले मिथिलाञ्चलमा यस पर्वलाई तिला संक्रान्ति पनि भनिन्छ। श्रद्धालुहरू बिहानै गंगासागर, धनुसागर, अंगराजसर जस्तै कमला, जलाद, दुधमती जस्ता पवित्र जलाशयहरूमा स्नान गरी घरमा बनाइएको मुरही, चिउरा र तिलको लड्डु खाएर पर्वको आरम्भ गरेका थिए। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सञ्चालित जानकी मन्दिर सौन्दर्यीकरण आयोजनाको काम 2 साताभित्र सक्न मुख्यमन्त्री लालबाबु राउतले ठेकेदार तथा आयोजना प्रमुखलाई निर्देशन दिनुभएको छ। जनकपुर उपमहानगरपालिकाका मेयर लाल किशोर शाह तथा स्थानीय प्रहरी प्रशासकहरूका साथ आयोजना स्थल निरीक्षण गर्न जानकी मन्दिर पुग्नुभएका मुख्यमन्त्री राउतले पहिलो चरणको योजना सम्पन्न भएपछि दोस्रो चरणको दीर्घकालीन योजना बनाउन आयोजना प्रमुख डिभिजनल इन्जिनियर भगवान झालाई निर्देशन पनि दिनुभएको थियो। जनकपुर धाम उपमहानगरपालिका 4 का 39 वर्षीय संगीतकार प्रवेश मल्लिकले बलिउड कलाकार सलमान खानको ब्यानरमा सतीश कौशिक निर्देशक रहेका कागज नामको हिन्दी सिनेमामा संगीत दिएका छन्। कागज हिन्दी फिचर फिल्म गत साता रिलिज भएको छ। उनले संगीत दिएको कागज फिल्मका लालम लाल गुल अनार शीर्षकको आइटम गीत र यारा कैसे मतबारी तेरी मेरी यारी शीर्षकको डुएट गीत लोकप्रिय बन्दै गएको छ। निर्देशक मल्लिकका अनुसार गाडीवाली गीतमा प्रयोग भएको धुन मिथिलाञ्चलको लोक र नेपालको राग पहाडी धुनको फ्युजन हो। गाडीवाली गीतमा उदित नारायण झा र अलका याज्ञिकले स्वर दिएका छन्। हवस् त जनकपुर डायरीबाट बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पेट्रोलियम व्यवसायीहरूले कमिसन बढाउनु पर्ने आफूहरूको माग समाधानका लागि नेपाल आयल निगमलाई एक साताको समय दिएका छन्। कमिसन वृद्धि नभएको भन्दै पेट्रोलियम पदार्थ विक्रेताहरूको संस्था पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले आजबाट पेट्रोलियम पदार्थमा प्रति लिटर 50 पैसा बढी मूल्य लिने निर्णय गरेका थिए। तर निगमले एक साताको समय माग गरेका कारण हाललाई सो निर्णय स्थगन गरिएको एसोसिएसनले जनाएको छ। आफूहरूको मागका सन्दर्भमा निगमले गृह कार्य थालेकाले तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगन गरिएको एसोसिएसनका महासचिव विश्वप्रसाद अर्यालले बताउनुभयो। निगमले आगामी एक साताभित्र आफूहरूको माग समाधानमा पहल नगरी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने एसोसिएसनले चेतावनी दिएको छ। सञ्चालन खर्च बढेको भन्दै पेट्रोलियम व्यवसायीले कमिसन बढाउन निगमलाई दबाब दिँदै आएका छन्। एसोसिएसनले पछिल्लो समय प्रति लिटर 50 पैसा कमिसन बढाउन पनि माग गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमा दुई पटकसम्म महाभियोगको सामना गर्ने पहिलो राष्ट्रपति बन्नुभएको छ। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले दोस्रो पटक महाभियोग प्रस्ताव पारित गरेसँगै राष्ट्रपति ट्रम्पको नाम इतिहासमा दरिएको अल जजिराले उल्लेख गरेको छ। गत साता वासिङटन डीसी स्थित अमेरिकी संसदमा राष्ट्रपति ट्रम्पको उक्साहटमा दंगा भट्किएको भन्दै प्रजातन्त्र पक्षधर सांसदले उहाँका विरुद्धमा प्रस्तुत गरेको महाभियोग प्रस्तावको पक्षमा 232 मत परेको थियो। महाभियोग पारित हुन 217 मत आवश्यक थियो। तल्लो सदनका 222 जना प्रजातन्त्र पक्षधर सदस्य र राष्ट्रपति ट्रम्पको रिपब्लिकन दलका 10 जना सांसदले महाभियोगको पक्षमा मतदान गरेका थिए। अमेरिकी संसदको तल्लो सदनले पारित गरेको सो महाभियोग प्रस्ताव माथिल्लो सदन अर्थात सिनेटबाट पनि पारित हुनुपर्नेछ। यसअघि अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्सले सन् 2019मा पनि राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोग पारित गरेको थियो, तर सिनेटले निर्दोष ठहर्याएपछि राष्ट्रपति ट्रम्प जोगिनु भएको थियो। अमेरिकाको इतिहासमा सन् 1998मा राष्ट्रपति बिल क्लिन्टन र सन् 1868मा राष्ट्रपति एन्ड्रयू जोन्सन विरुद्ध अमेरिकी संसदको तल्लो सदनले महाभियोग प्रस्ताव पारित गरेको थियो।
भारतले पर्सिबाट कोभिड-19 विरुद्ध खोप अभियान शुरू गर्ने भएको छ। पहिलो चरणमा 3 करोड़ स्वास्थ्यकर्मी र अग्रपंक्तिमा कार्यरत कर्मचारीलाई खोप दिने भारत सरकारको योजना छ, जसका लागि 66 करोड़ डोज खोप आवश्यक पर्ने स्वास्थ्य अधिकारीको भनाइ छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका हरेक व्यक्तिले 28 दिनको अन्तरालमा 2 डोज खोप लिनुपर्ने जनाएको छ। यसअघि गत 3 जनवरीमा केन्द्र सरकारले पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा निर्मित अक्सफोर्ड एक्स्ट्राजेनिकाको कोभिसिल्ड तथा भारत बायोटेकको कोभ्याक्सिनलाई आकस्मिक उपयोगका लागि अनुमति दिएको थियो। भारतले कोभिड-19 खोपका लागि HCQ model अपनाएको छ। खोपका लागि प्राथमिकताका आधारमा 4 समूह निर्धारण गरिएको छ, जसमध्ये पहिलो 2 समूहमा स्वास्थ्य सेवा प्रदायक सहित अग्रपंक्तिका कर्मचारी पर्नेछन्। अन्य 2 समूहमा 50 वर्षमाथिका उमेरका नागरिक र कुपोषणग्रस्त बालबालिका रहनेछन्, जसमा करिब 27 लाख जनसंख्या समेटिने उल्लेख छ। सरकारले कोभिड-19 खोपका लागि कोविन नामक मोबाइल एप बनाएको छ। त्यसमा 70,33,000 भन्दा बढी स्वास्थ्यकर्मी सूचीकृत भएका छन्। कोभिड-19 खोप भण्डारणका लागि भारतभर 29,000 कोल्ड चेन बिन्दु समेत तय गरिएको जनाइएको छ। भारतमा हालसम्म 1 करोड 5 लाख भन्दा बढी संक्रमित भइसकेका छन् भने 1.5 लाख बढीको ज्यान गइसकेको छ।
एकपटक कोरोना भाइरस भइसकेका अधिकांश मानिसमा कम्तीमा पनि 5 महिनासम्म पुनः संक्रमणको जोखिम नरहेको एक अध्ययनले देखाएको छ। पब्लिक हेल्थ अफ इङ्ल्यान्डले कोविड पछिको प्रतिरक्षा प्रणालीका सम्बन्धमा अध्ययन गर्दा सो तथ्य फेला पारेको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरस संक्रमण हुने सम्भावना कहिल्यै संक्रमण नभएका व्यक्तिको तुलनामा एकपटक संक्रमण भएका व्यक्तिलाई 83% कम हुने अध्ययनमा उल्लेख छ। यद्यपि यो 100% मानिसमा लागू नहुने र केही मानिसमा पुनर्संक्रमित हुन सक्ने र अरूलाई सार्ने सम्भावना पनि रहने विज्ञहरूले जनाएका छन्।
दक्षिण कोरियाको एक उच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै पूर्व राष्ट्रपति पार्क ग्युन हाईलाई 20 वर्षको जेल सजाय सुनाएको छ। अदालतले पार्कलाई 30 वर्षको कैद सजाय सुनाए पनि सत्तारूढ दलले सजाय घटाउन अपील गरेपछि 10 वर्ष सजाय कम गरेर अन्तिम फैसला गरेको बीबीसीले उल्लेख गरेको छ। पूर्व राष्ट्रपति पार्कले शक्ति र सत्ताको दुरुपयोग गरेर राज्यको ढुकुटीमाथि भ्रष्टाचार गरेको भन्दै सन् 2017मा अभियोग लागेको थियो। पार्क दक्षिण कोरियामा प्रजातान्त्रिक तवरले राष्ट्रपतिको पदमा चुनिने पहिलो व्यक्ति हुनुहुन्थ्यो।
अब खेल प्रसंग। रूपन्देहीको भैरहवामा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुरूषतर्फको लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही च्याम्पियन भएको छ। बाँकेलाई 107 रनको फराकिलो अन्तरले पराजित गर्दै रूपन्देही च्याम्पियन भएको हो। सिद्धार्थ रंगशालामा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 40 ओभरको खेलमा 8 विकेट क्षतिमा 187 रनको योगफल तयार पारेको थियो। उसका लागि सन्दीप रजालीले सर्वाधिक 89 रन बनाए। 188 रनको लक्ष्य पछ्याएको बाँके 26.3 ओभरमा सबै विकेट गुमाएर 80 रनमै समेटियो। रूपन्देहीका अनिल खरेलले 5 विकेट लिए।
क्याप्टेन जोय रुट र जोनी ब्रेस्टोले शतकीय साझेदारी गरेपछि श्रीलंका विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इङ्ल्यान्ड सम्हालिएको छ। श्रीलंकालाई पहिलो इनिङ्समा 135 रनमा अल आउट गर्दै आफ्नो इनिङ्स थालेको भ्रमणकारी टोली इङ्ल्यान्डले आफ्ना ओपनरलाई भने सस्तैमा गुमाएको थियो। ज्याक क्राउले 9 र डोम सिबले 4 रनमा आउट भएका थिए। 12 विकेट झरेको पहिलो दिनको खेलको समाप्तिमा इङ्ल्यान्डले 2 विकेट गुमाएर 127 रन बनाएको छ। रुट 66 र ब्रेस्टो 47 रनमा not out छन्। यसअघि गालेमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली श्रीलंका पहिलो दिनको दोस्रो सेसनमै 46 ओभर 1 बलमा 135 रनमा समेटिएको थियो। क्याप्टेन दिनेश चण्डीमलले 28 र एङ्गेलो म्याथ्युजले 27 रन बनाए पनि अन्यको प्रदर्शन बिर्सन लायक रह्यो। श्रीलंकाको इनिङ्स ध्वस्त बनाउने क्रममा डोम्बेसले 5 र स्टुवार्ट बोर्डले 3 विकेट लिए। श्रीलंका भ्रमणमा रहेको इङ्ल्यान्डले 2 म्याचको टेस्ट सिरिज खेल्नेछ। खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति आर्सनल र क्रिस्टल प्यालेस बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 1:45 बजे आर्सनलको घरेलु मैदान इमिरेट स्टेडियममा हुनेछ। जारी सिजन उत्कृष्ट फर्ममा फर्कन नसकेको आर्सनल 23 अङ्कमा 11औं स्थानमा छ। क्रिस्टल विरुद्ध साँगुरो जितले उसको स्थान सुधार भने हुने छैन। 22 अङ्कमा 13औं स्थानमा रहेको क्रिस्टल विजयी भई आर्सनललाई पछि पार्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। इन्द्रलक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।